हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई welcome छ यमुना पुलामी मगर युट्युब च्यानलमा। फेरि पनि म भिडियो लिएर चाहिँ आइसकेको छु हैन। आफ्टर लङ टाइम, धेरै दिनपछि चाहिँ म भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो के हो भने नि, मेरो चाहिँ आजभोलिको दिनचर्या कसरी बित्दैछ भन्ने कुरा देखाउन आएको हो हैन। अनि मेरो चाहिँ कसरी बित्दैछ भने नि, एक बोतल पानी बोकेर, छाता बोकेर, फोन बोकेर गोठालो हिँड्ने, दिनदिनै गोठालो हिँड्ने काम चल्दैछ हैन। अनि आज चाहिँ मर्निङमा म कहाँ गएँ भन्ने कुरा चाहिँ नि भिडियोमा हेर्नु ल, म क्लिप राखिदिन्छु हजुरहरूलाई।
त्रिभुवन विश्वविद्यालय जितपुर क्याम्पस धनकुटाको
त्रिभुवन विश्वविद्यालय जितपुर क्याम्पस धनकुटाको
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 2081बाट
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 2081बाट
आफ्नो पद
उपाध्यक्ष पदमा
निर्वाचित भएकोले त्रिभुवन विश्वविद्यालय
निर्वाचित भएकोले
निर्वाचन पदाधिकारी घोषणा तथा शुभकामना कार्यक्रमका अध्यक्ष निर्वाचन
उपाध्यक्ष यमुना पुलामी मगर। यमुना पुलामी मगर।
बधाई शुभकामना।
सचिव भाइ रवि बराल। सहसचिव सरिता श्रेष्ठ।
चर्को घाम लागेको छ, त्यही भएर छाता चाहिँ बोकेको होइन, छाता अनि पानी बोकेको। अनि मेरो दिन भनेको चाहिँ मेरो दिनदिनै दिन काम भनेकै यही गोरु हेर्ने हो, गोठालो हिँड्ने हो। गोठालोमा गयो, 12 बजीदेखि 2 बजीसम्म गोठालोमा बस्यो अनि आयो। त्यही हेर्दै जानु आजको हाम्रो मेरो डेली वर्क भने चाहिँ के हो, त्यही हेर्दै गएपछि नै थाहा हुन्छ ल हजुरहरूले। यहाँ रहेको छ हाम्रो गोरु, यिनीहरू दुइटालाई हेर्नुपर्ने। आजको उयो खाइदिन्छ होला, खोइ मेरो लट्ठी। यिनीहरूलाई घरमा पानी खुवाउँदा चाहिँ नखाई कुदेर आएको यिनीहरू। अनि यो गोरुले चाहिँ हान्छ, हान्नु खोज्छ, यसले रिस उठाउँछ मलाई, त्यही हान्नु खोजेर रिस उठाउँछ। के होइन, आज एक गोरु हेरेको भ्लग अनि मैले दिनमा के के गरेँ त्यही कामको भ्लग। अनि यहाँ घाउ आइरहेको छ, के आयो कुनै थाहा छैन। अरू बेला चाहिँ हाम्रो हजुरबा हिँड्नुहुन्थ्यो नि त गोठालो, अनि हजुरबा हुनुहुन्न घरमा, अनि हजुरबा हुनुहुन्न, त्यहाँदेखि बुवाले हेर्नुहुन्थ्यो। अनि अस्ति चाहिँ एक दुई दिन मैले हेरेको थिएँ, अनि गोठालो हिँड्नु नै मलाई रमाइलो लाग्यो नि त। सो म चाहिँ गोठालो नै हिँड्छु भनेर गोठालो नै हिँडेको म। अनि घरको अरू काम गर्दिनँ म, दिनमा गोठालो गएर आएर 12 बजीदेखि 2 बजीसम्म चाहिँ गोठालोमा बस्यो, अनि घरमा आइन्छ, अनि के के काम हुन्छ त्यो गर्छु। अनि त्यहाँदेखि रुमभित्र बसेर चाहिँ मजाले चट्ट परेर रुममा बस्छु म चाहिँ। लास्टै गर्मी छ, छाता ल्याएको छु म, छाता ओढ्छु अब ल। मेरो शरीरमा पानीको मात्रा कम भएर हो मैले यस्तो बोतलमा पानी बोकेको, अनि यो पानी तातो होस् भनेर मैले चाहिँ घाममा राखेको क्या। आधी चाहिँ खाइसकेको मैले पानी, अनि आधी बाँकी छ। सानो बोतल पाइनँ नि त, यही मात्रै पाएँ, अनि मैले यसैमा बोकेको। यो घाममै तातोस्, किनभने चिसो पानी त यहाँदेखि जाने पो खोज्दिनँ त मेरो त, त्यही भएर बिरामी छु नि त अलिअलि, त्यही भएर। अब यो गोरुहरू यस्तो आरामले चढ्दै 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 हिँड्छ कि म चाहिँ मजाले बसिराख्नुपर्छ। हेर्नु त साथीहरू, हिजो रातिदेखि आगो लागेको होइन यो ठाउँमा, अहिलेसम्म नि आगो दन दनी दन दनी बलिरहेछ। खासमा होइन यहाँदेखि सुरु भएको होइन, फैलिँदै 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 त्यो सब देखेको जति त्यो कालो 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 देखाएको छ नि, त्यो सब रातभरि बलेर अहिले नै बल्दैछ। यस्तो ठुलो आगो बल्दैछ कि अहिले पनि डङ डङी पड्केर। अनि म चाहिँ यहाँ आराम कुशलका साथ बस्दैछु भने मेरो गोरुहरू चाहिँ यहाँ पर चढ्दैछ। लग्यो लग्यो लग्यो, अब ला कुद्छ होला अब यिनीहरू।
कुद्यो भने चाहिँ म। अनि मेरो अर्को फोन चाहिँ पर दिदीले लिएर गइसक्नु भएको छ। मेरो दिदी पाहुना लिन गएको अरे, पाहुना हाम्रो को हो भने हाम्रो साइली फुपूको छोरी आउँदै होइन। आज के भयो यिनीहरूलाई कुन्नी अगाएकै हो यिनीहरू। कति बज्यो आज? यति छिटै त नअगाउनु पर्ने त यिनीहरू। जुधोस् एकछिन, म जान्न त्यहाँ नजिक, मलाई डर लाग्छ।
अनि त अघि हिँडेको भनिरहेको थियो त। अनि को लिएर आउनु, को लिएर? सबै केटाकेटी उतै छ। चप्पल त ठुलो मम्मीकै त होला नि।
सम्यकको रे। यो बोक्ने तपाईँको कुचोमा बोक्दिनँ।
त आफै बोक।
आमै बोकेर हिँड्नु न हौ दिदी।
म चाहिँ 2 बजेको, दुई होइन 2:30 बजेको समयमा गोरु लिएर आएको। यिनीहरूले आज मलाई धेरै नै दुःख दियो, बाजेर जुधेर यिनीहरू जुधेको जुधेको गरेर यहाँ आएर चढ्दैछ। यिनीहरूलाई ह ह डराउनु पर्ने हुन्छ क्या अहिले, फिनिक्क फर्केर हान भने त फेरि छैन त होइन। अनि मेरो चाहिँ यो घरसम्म मात्रै पुऱ्याउनु पर्ने हो गोरुहरू। यिनीहरूलाई चाहिँ घरसम्म मात्रै पुऱ्याउनु पर्ने, त्यहाँदेखि तल चाहिँ बुबाले लानुहुन्छ, ह लानुहुन्छ। अनि हावा चल्न थाल्यो आज पनि, अरू बेला त बिहानदेखि नै चल्थ्यो, 2 दिन बिहानदेखि नै चलेको थियो भने आज चाहिँ यति बेला मात्रै चल्दैछ। छ्या आइसको
गोबर आसे जाने जुरुक्कै सरासे जाने।
what a okay. म चाहिँ गाई गोरु बाँधेर पनि एकछिन रेस्ट गरेर, ओ my God कस्तो कालो आउँछ भने नि यो साइडदेखि काली देख्छु। अनि अब चाहिँ हामी गएको मटर टिप्नु होइन, मम्मी भोलि लिएर जानुहुन्छ अरे नि त मटर मम्मीले। अनि यसो मटर टिप्न जान आँटेको। अनि यहाँ चाहिँ को को छन् भने नि यहाँ छ दुईजना। यो हाम्रो चाहिँ आजको पाहुना हो, हाम्रो गेस्ट, यो मामा घरमा आएको, मामा घरमा। अनि यसले चाहिँ यो काभ्रा देख्ने बित्तिकै काभ्रा नि लाने अरे क्या यो ए मटर टिप्नु। अनि यो मटर टिप्नु चाहिँ मेरो डेली वर्क होइन, यो आज मात्रै आएको वर्क हो नि फेरि, किनभने मेरो डेली वर्क गोरु हेरेर आएर अरू केही पनि छैन। यो मैले रोपेको हो क्या, हेर्नु त भएछ प्याज, कसले गोडेछ त्यो चाहिँ थाहा भएन, कस्तो मजाले रहेछ। यो परको चाहिँ धनियाँ, यो चाहिँ प्याज हो, मैले रोपेको तपाईँले देख्नुभयो नि, नआई नआई रोपेको प्याज यतिको भएछ। मेहनतको फल मिठो हुन्छ भन्ने कुरा थाहा छ। अनि यहाँ चाहिँ हाम्रो मम्मी अनि दिदी,
हेर्न सबै डुलेर
कसले डुलाउँछ होला यसलाई?
यसै
यो सुक्ने सुक्ने बेग्लै राख्ने अरे, अनि अलिक यस्तो यस्तो बेग्लै राख्ने अरे।
त्यो सुकेको कहाँ लान्छु त अनि?
हेलो गाइस, ठिक छ? यसलाई कतै नि नलाने घुमाउनु, घरको वरिपरि fun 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 घुमाउने अनि घर पठाइदिने।
क्या त यसै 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 हाल्ने हो।
त्यो हाम्रो घरमा आएको होइन अरे, मामा माइजूको घर आएको अरे।
तिमीहरूको घर कहाँ छ कहाँ छ भन्न।
आउनुहुन्छ माइजू। मम्मी होस् डान्नु। गाइस हामी खेताला हिँड्ने अब। खेताला चाहिँ बाकुमैको खेताला आएको यहाँ चाहिँ। अब हामी यहाँ मटर टिप्ने। अनि यो मेरो दाजुले अस्ति आउने बेलामा लिएर आउनुभएको खुर्सानी यहाँ हेर्नु त,
के रे त्यो? के रे यमुना? यमुना के रे त्यो?
चिल्ली खुर्सानी
ए यो ठ्याक्क उथाहरू आउने बेलामा खाने हुन्छ नि।
आइस अब हुन्छ। खुर्सानी यहाँ
सब जियाएको छ,
जियाएको छ, बाँचेको छैन।
अब चाहिँ हामी मटर टिप्न सुरु गर्ने। ओह बाक्मैयाले यहाँ फेरि बिस्कुट दिनुभयो।
मेरो त भन्छ जा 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 बिर्कुलेछ त अघि चियाको बेला त जियो र पनि बेटा।
म हानेर पनि लुटानदेखि लु। यो चाहिँ म खाएर मिठो हुन्छ।
यो भनेको हाम्रो अर्को काम। हिजो अनि बत्ती कति ढिलो आएको थियो?
आइसाल त आउँछ होला फेरि।
तपाईँहरूले नि बिरालो पाल्नु भएको छ?
इ
ल यस्तो त कति लामो छ नि, कति लामो छ नि। आउन मामाको मोबाइल ल्याएर म एकछिन हेर्छु।
यहाँ आइज,
मोबाइल सन्देश दिदीको मोबाइल, तेरो मोबाइल
गोरे आउट भइसक्यो।
छुकै छैन।
स्क्यान ऊ त मामाकोबाटै गर्ने।
म लगाइदिन्छु है अहिले।
ल सुरु।
खेल सुरु हुनु गइरहेको छ माझा पुलामी मगर र गोरे पुलामी मगरको।
ल ल एक आयो पोइन्ट आयो।
गोरे पुलामी मगरको एक पोइन्ट आएको छ। माझा पुलामीले आउट हान्नुभएको छ, उहाँले त्यहाँ सुली कुल्चिनु भएको छ।
ल
ओहो, माझा पुलामी मगरको एक पोइन्ट आएको छ, इक्वलमा गएको छ खेल अहिले। गोरे पुलामीको फेरि एक पोइन्ट प्लस भएको छ यहाँ।
दिदीको कोठा अगाडि नेटमा ल बत्ती गएछ, नेट यहाँ यस्तै हुन्छ हो, बेला बेला नेट जान्छ हो।
त्यत्रो पानी दिँदा पनि यसले हेर न।
यो हाम्रो पाहुना आएर यस्तो बोलिसकेको छ कि माझा पुलामी मगर आउट भइसकेको छ भने यमुना पुलामी मगर छोड है, अलिक पर गएर बस। पोइन्ट गर्नु है।
अनि यो देखिहाल्छ नि।
गोरे पुलामीको एक पोइन्ट गइसकेको छ भने यमुना पुलामीको एक पोइन्ट आइसकेको छ।
यो तारले यस्तो ऱ्याक गर्छ नि।
आफ्नो पोइन्ट गर्नु है।
ल आउट।
वाह,
ल आयो। ल 3 3 4
10 10 मा है, 10 10 मा है, एक्सचेन्ज गर्ने 10 10 मा।
सन्देशी मागेको छ।
1.4 4।
10 10 पोइन्ट ल्याउने अनि मेरो आएको छ। यसका त खतरा सर्ट मिल्ने नि। आइसाको एक पोइन्ट आएको छ भने अमृतको आएको छैन।
ल आयो।
आइसाको फेरि आएको छ 2 पोइन्ट।
कहाँको खेलाडी यो?
इटालीदेखि आएको। ओ यहाँ फेरि गोरेको पोइन्ट आएको छ 1 पोइन्ट भने आइसाको 3 पोइन्ट।
मेरो 7, मेरो 7।
तपाईँ झारी खानु हुँदो रहेछ, पेटीमा छैन।
8 छ।
कसको?
यसको 8 13 छ। पेटी छुको छैन अरे।
तपाईँ झारी खानु हुँदो रहेछ।
अहिले त्यहाँ रेखा देखेन।
दुईजनाको एक
पेटी छुने भनेको होइन।
पेटी छुएको थिएन, यो तपाईँको होइन यो।
झरे झरे झरे।
आइसाको 8 रहेको छ भने गोरेको 7 छ।
इथे तोड्न सन्छ, इथे तोड्न बिसन्छ।
यहाँ गोरेको 7 परेको छ भने यता 9 पुगिसकेको छ। अब एउटा खेल बाँकी रहेको छ जसले पोइन्ट
ल गयो आउट।
यता 8 पुगिसकेको छ भने यता 9 रहेको छ।
कसको 8?
13 8।
होइन हौ
आउट हेर त्यहाँ।
यता फेरि 9 पुगेको छ भने यता पनि 9 छ। यहाँ गेम इक्वलमा बसिरहेको छ।
हेर त्यहाँ ऊ।
यता 10 पुगेको छ भने यता 9, यता आइसक्यो।
उता उता उता
यता आउनु पर्यो तपाईँ।
झारी खानु हुँदो रहेछ
यता 10।
झारीहरू।
यहाँ 1 भएको छ भने यता 0 रहेको छ।
सबै मर्छ धेरैमा
उनी।
माछा नाङ्ल्यालो न।
नाङ्ला
Thank you so much for watching my video. हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजको भिडियो चाहिँ यस्तै भयो होइन, मेरो डेली वर्क भनेको त्यही हो। सो अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
त पढ त यहाँ पढ।
बाई।
कति माया।